उहाँले गरेको के अरे कुराहरू सबै हो। किनभने यसो मृतक भइसकेपछि उहाँहरूले अब 2-3 वर्षसम्म के हुन्छ त, स्वर्गवासमा जाने, नर्कमा जाने, कहाँ जाने भन्ने त्यो त कसै देखेर आएको त छैनौँ हामीले।
हजुर।
हाम्रो आफ्नो आत्मज्ञानले उहाँको स्वर्गवास होस् भन्ने पुण्य हामीले भन्ने मात्रै हो होइन।
हजुर।
अनि उसमा चाहिँ अब हाम्रो के अरे नेपाली यो संस्कार, हाम्रो यो चाहिँ कर्मकाण्ड, हाम्रो हिन्दू सनातन हिन्दू धर्ममा चाहिँ के अरे उहाँहरूको चाहिँ अब सप्ताह लाउने, एका लाउने, कसैको त्यस्तो छ नि त, एका लाउने, लाखबत्ती बाल्ने, के अरे गया काँची गएर श्राद्ध गराउने हो।
हजुर। हजुर।
त्यस्तो नगरिकन उहाँ यसो पार तर्नु भन्नु हुँदैन भने महावीर थापाको भनाइ त्यो भएर लिनुभएको। तर के हुन्छ भने एउटै वर्ष मात्रै श्राद्ध, त्यहाँभन्दा श्राद्ध गर्नु पर्दैन भन्ने होइन। जीवित रहनु सकुन्जेलसम्म उहाँको हाम्रो माता उसकोमा चाहिँ श्राद्ध गर्नुपर्छ, त्यति श्राद्ध भएको छैन हुँदैन।
जस्तै प्रचण्ड परिवारबाट त सीता दाहालको कुनै कर्म क्रिया भएन होइन, महावीर दाईले गरिदिनु भएको छ एउटा, उहाँ सायद पुनर्जन्ममा कुनै उहाँको ऋणी हुनुहुन्थ्यो या छोरा हुनुहुन्थ्यो वा कोही आफ्नो केही हुनुहुन्थ्यो होला होइन, तर उहाँले गरिदिनु भयो। अब साँच्चीकै उहाँले गरिसके पछाडि अब सीता दाहाल स्वर्गवास हुने सम्भव छ त?
यो यस्तो के छ भनेदेखि वास्तवमा उहाँहरूले चाहँदा नचाहँदै गर्दा पनि उहाँ एउटा बरुका उसले मेरो माता हुनुहुन्छ भनेर उहाँले क्रियाकाज पनि गर्नुभयो। आज वार्षिकको दिनमा नि गर्नुभयो। उहाँ महावीर दाईलाई धेरै धेरै धन्यवाद छ। किनभने आफ्नै बाउको क्रिया छोराले गर्दिनँ भन्न त सक्दिनँ भन्न त पाउँछ भने उहाँ त अर्काको छोराले त्यति बाँकी गरेर आज वार्षिक दिनमा उहाँलाई त धेरै धेरै परमात्माले त उहाँलाई सारा संसार हेरेको छ, त्यो हेर्नुपर्छ र उहाँलाई आशीर्वाद पनि पाउनुपर्छ।
जस्तै गुरुले भन्नुभयो नि, आफ्नो छोराले आफ्नो बाउको क्रिया गर्दिन भन्न पाउँछ भनेर भन्नुभयो,
कानुनी छैन त्यसमा
तर त्यो छोराले पनि केही उसको त्यो 10 धारा दुधको कुनै पाप त लाग्ला नि त होइन?
लाग्छ।
भनिसके पछाडि अब प्रचण्ड परिवारले अब उनीहरूको धर्मले गर्दा अथवा यो क्रियाकाज नगरेको हो कि होइन, उहाँहरूले चाहँदा चाहँदै उहाँहरूको टाइम नमिलेर नगर्नु भएको कि के लाग्छ त गुरुलाई?
मलाई यो चाहिँ अलिकति आश्चर्य लागेको छ। उहाँहरूको एउटा धर्मले, उहाँहरूको टाइमले उहाँहरू अब नायक, अब राष्ट्र नायक हुनुभएको, ब्राह्मण पनि हो, ब्राह्मणको पनि हो, यसलाई त्यस्तो गर्नु हुँदैन थियो।
फेरि ब्राह्मण परिवारकै व्यक्ति हो।
उहाँलाई त ऊ भएन भने छोराछोरीलाई 10 धारा 10 महिनासम्म गर्भ लिएर 10 धारा दुध खुवाएको त्यो ऋण त तिर्नै पर्छ छोराछोरी होइन।
हजुर।
एउटा कुरो के हुन्छ भनी बसेर भने आफ्नो धर्मले दिएन यदि भने अथवा ब्राह्मणद्वारा, अब यस्तै भनौँ हाम्रो महावीर थापाद्वारा ए तपाईँले गर्नुहुन्छ, उहाँको त्यो चाहिँ खर्च चाहिँ यसमा उपयोग सदुपयोग भयो भने फेरि हुन्छ है, फेरि सदुपयोग चाहिँ हुनुपर्छ, उहाँको खर्च उहाँलाई हुनुपर्छ, उहाँको पनि
हजुर। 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 ए ए ए उहाँले खर्च उहाँले गर्न नसके पनि तर उहाँले चाहिँ खर्च पर्च बेहोरेर उहाँलाई चाहिँ यो कार्य गर्न लगाएको भए उहाँलाई पनि राम्रो हुने थियो।
बेहोरेर राम्रो हुन्थ्यो। तर उहाँ आफ्नै उसले खर्चले हो भनेदेखि चाहिँ अलिकति के अरे यो राष्ट्र नायक भने अनि साधारण भए पनि हुँदैन थियो भने उहाँ त अलिकति राष्ट्र नायक होइन, देशकै एउटा प्रधानमन्त्री अहिले भर्खरै छोड्नुभयो नि होइन। ए अनि 2-3 चोटि प्रधानमन्त्री हुनुभयो।
त्यो तिनचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति।
अनि एउटा अर्को कुरो के लाग्छ भने हाम्रो प्रधानमन्त्री प्रचण्डलाई मैले चाहिँ 52 सालदेखि उहाँले चलाउनु भयो नि, त्यो गर्नुभयो। यो गणतन्त्र ल्याएको पनि प्रचण्डले हो, होइन, उहाँको then त उसो छ।
प्रचण्डले नै हो उहाँको then त देशमा त उहाँले then.
तर मलाई एउटा कुरो चाहिँ क्या, मलाई कसैको डर छैन क्या, अरूले महाभारतले यसो गरो, प्रचण्डले यसो गरो, त्यसो गरो, यहाँ गरो, त्यहाँ गरो भन्नुभन्दा बरु प्रचण्डले चाहिँ यस्तो गरो भनेर जफ दिए हुन्थ्यो कि, अरू पार्टीले चाहिँ प्रचण्डलाई चाहिँ जफ दिए हुन्थ्यो।
ए ए ए
किनभने यिनले गुरु बनाएको हो नि, यिनले चलचलन खेले हो नि होइन, कहिले कसले ल्याएको, कसले बोलाएको,
हो ल ठिक छ, उहाँले देशमा केही परिवर्तन ल्याउनु भएको छ, उहाँको then छ, त्यो आफ्नो ठाउँमा छ होइन, तर अहिले कार्य भने अलिकति अर्कै पाटो छ होइन।
ठाउँ छ, अर्कै बाटो छ।
यो एकछिनमा उ गरौँला, कुरा गरौँला। म थोरै महावीर दाईसँग नै कुरा गरेँ। दाई, जुन गुरुले भन्नुभयो तपाईँले नै काम कार्य गर्दै पनि सीता दाहालको, तर प्रचण्ड परिवारबाट केही आर्थिक सहयोग ल गर है, गरिदेऊ है, मैले भ्याइनँ भनेर उहाँले गरेको भए चाहिँ सिद्धि हुने थियो रे। तर तपाईँकै आफ्नै प्राइभेट पर्सनल पैसाले गरेको यो कार्य सिद्धि हुँदैन रे उहाँ गुरुले भन्नुभयो। के हो त यो तपाईँकै पैसा हो कि उहाँ प्रचण्ड को
होइन,
के छ
केही उताबाट केही आर्थिक सहयोग केही आइरहेछ?
उहाँले भन्नु खोज्नु हो के भने मैले अझसम्म प्रचण्डको कुनै सुको पनि लिएको छुइनँ, यो लिनेवाला पनि छुइनँ। मेरो आफ्नो पवित्र आत्माले गरेको। आज प्रचण्डले जति पनि दुःख कष्टहरू भोग्दै हुनुहुन्छ नि, कारण यही नै हो। पितृ भाग्यले दिए पनि पितृले खोज्छ भन्ने हाम्रो हर्छ भन्ने कुरा,
हर्ने देउताले भर्ने पितृले हर्ने।
हो।
देउताले दिए पनि पितृले हर्छ भन्ने हाम्रो पुराणमा लेखिएको कुरा यो सत्य यथार्थ हो। आज उहाँलाई ठुलो पितृदोष छ, त्यसैले बारम्बार चढेको खुड्किलाबाट तल ओर्लिँदै हुनुहुन्छ। आमा यसमा अत्यन्तै दुखी हुनुहुन्छ होइन। हिजो मात्र राति मलाई एकदमै ठुलो सपना आएको थियो होइन।
कस्तो सपना आयो दाइ?
उहाँले यति दुःख आत्माले भन्दै हुनुहुन्थ्यो कि लाखौँले उहाँलाई आफ्नो आमा आमा भनेर ढोक्थ्यो अरे होइन। एकजनाले त गाडी पनि किनेर दिनुभएको थियो अरे होइन। तर आज मेरो जुन उसको दिनमा एउटा मेरो नाममा पानी चढाउने, जल चढाउने मान्छे पनि छैन। कतिसम्मको यो संसार स्वार्थ भएको रहेछ, एकदमै दुःखी हुनुहुन्छ।
दाइ तपाईँले अर्को कुरा भन्नुभयो, उहाँले दिनु पनि भएको छैन, मैले दिएको पनि लिँदिनँ तपाईँले भनेर भन्नुभयो।
हजुर हजुर, लिन्न।
यो तपाईँले गरेको कार्य त वा पितृले शान्ति पाउन्, वैकुण्ठ वास होस् पितृको र उनीहरूको घर परिवारमा सुख शान्ति होस् भनेर लगाइएको यो कार्य हो होइन, गरेको कार्य हो।
हजुर,
तर तपाईँले प्रचण्ड परिवारबाट केही आर्थिक सहयोग तपाईँलाई आउला, त्यो तपाईँले लिन्न भनेर भन्नुभयो। तपाईँको भनाइ चाहिँ के, सीता दाहालको आत्माले चाहिँ शान्ति पाओस्, वैकुण्ठ वास होस्, तर प्रचण्ड परिवारलाई चाहिँ नराम्रो होस् भनेर तपाईँको?
होइन होइन, म नराम्रो जगतको कसैलाई पनि नराम्रो होस् भन्ने चाहदिनँ।
तपाईँले लिन्न भन्नुको कारण चाहिँ के त?
होइन होइन, म होइन होइन, म किन लिने, म किन लिने?
दिए पछाडि त तपाईँले हात थाप्नुपर्ने होइन र?
उहाँले कर्मबल, सरी सरी सरी, सुख शान्ति त उहाँले, सुख शान्ति त थियो, अब हुने नहुने उहाँको होला, तर उहाँले दिनु भएर मैले लिने किन?
होइन, उहाँको परिवारलाई पनि त सुख शान्ति होस् नि त
किन किन? मेरो आत्माले गरेको कुरा हो।
भनेपछि लिँदै नलिने। तर त्यो दिइसके पछाडि उहाँको परिवारको एउटा जीवित आत्माले पनि त एउटा शान्ति पाउला नि त। मैले पनि एउटा कार्य गर्न लगाएँ भनेर उहाँलाई पनि त एउटा सुख शान्ति मिल्ला नि त।
होइन, उहाँको उहाँ ओ त्यस्तो गर्नु भने त बाल केन्द्र खोलिदिनुहोस्, एउटा ठुलो धर्मशाला खोल।